इन्टरलोक्युटर चाहिँ चाहिँदैन। प्राइम मिनिस्टरलाई उहाँले लेख्नुभयो हैन कि यसले चाहिँ हाम्रो फेडरल स्ट्रक्चर, स्टेटको पावरलाई हनन हुन्छ, इन्टरलोक्युटर चाहिएन। 2012मा जीटीए गोर्खाल्यान्ड टेरिटोरियल पनि भनेको छैन, गोर्खा टेरिटोरियल भनिरहेछ। त्यहाँ पनि गल्ती छ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हो नि त। चिफ मिनिस्टरज्यूले गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन छ, गोर्खाहरू एकदमै सुख समृद्धिमा बसिरहेको छ, तपाईहरुले बाहिरबाट यस्तो फेडरल स्ट्रक्चरमा इन्टरफियर नगर्नुहोस्, इन्टरलोक्युटरलाई नल्याउनुहोस् भन्ने। म जीटीए भित्र छु, रबर्ट हाम्रो सभासद हुनु, 6 जना छौँ हामी, अपोजिसन लिडर्स हो। हामीलाई लाग्छ जीटीएले अनि जुन चाहिँ प्रकारले आज चलाउँदैछ, एकजनाको मान्छेको सोच विचारमा हाम्रो सम्पत्तिहरू, हाम्रो दार्जिलिङवासीको सम्पत्तिहरू बिक्री बट्टामा 30-30 सालको लागि दिँदैछ। लिज 30 सालको भनेको सधैँभरिको लागि दिएको हैन। अनि हामी चाहिँ खुसी छैनौँ चिफ मिनिस्टर, तपाईको जीटीएमा हामी त सोच्दैछौँ कहिलेदेखि सल्लाह गरेको, यस्तो डेमोक्रेसी नभएको जग्गामा यस्तो लुट भइरहेको, यस्तो भ्रष्टाचार, यस्तो बिक्री बट्टा भइरहेको एउटा अर्गनाइजेसनमा बसेर हामीले यसलाई किन लेजिटिमेसी दिनु? जीटीए डीजीएचसी फेल्ड एक्सपेरिमेन्ट हो। इन्टरलोक्युटर आउनुपर्छ। अनि हाम्रो भिजन, हामीलाई मार काट जेल हाल हैन, विस्थापित बनाऊ, कुर्की गर, तर गोर्खा जातिको भिजन के हो? बंगाल बाहिर भारतभित्र एउटा छुट्टै व्यवस्था, भारतभित्र बंगाल बाहिर भन्ने आइजीजीएफ को माग हो। जीटीएमा हामी सभासदहरू त खुसी छैन, सत्तामा हुने सभासदहरू खुसी छैन, कतिजना कुरा गर्दैछ हामीसँग, तर यो 16-14 महिनाको अन्तराल अब अझै छ, यसमा हामी त्यो सत्ता उलट पलट गर्नु हामीलाई इच्छै छैन हैन। त्यसकारण चिफ मिनिस्टर तपाईहरुको माध्यमबाट हामी we are not happy. पहाडको हरेक जन is dissatisfied हैन। तपाईले प्राइम मिनिस्टरलाई यो इन्टरलोक्युटर रद्द गर भन्ने कुरा नगर्नुहोस्, तर साँच्ची नै एउटा आशाको किरण छ भने पनि अब यो अर्को कुरा हो, अब बीजेपीले यो हृदयबाट गरेको हो कि हैन, आउँदो दिनमा देख्छ, विन्टर सेसन आउँदैछ है, यही भित्र गर्छ कि गर्दैन कि यो फेरि त्यस्तै एउटा चाल मात्रै हो एसेम्ब्लीको लागि, त्यो पनि छ। तर जीटीए यस्तो लथालिङ्गै छ कि हामीलाई इन्टरलोक्युटर भन्दा अलिकति आशाको किरण छ, यसलाई नकारात्मक सोच नलिनुहोस् भनेर मेरो अनुरोध।
तपाईहरुले जीटीएको विरोध पनि गर्नुहुन्छ सर, जीटीएकै सभासद हुनुहुन्छ हैन, यस प्रकारको प्रतिक्रिया पनि आइरहेको हुन्छ सर कि तपाईहरुले जीटीएको सभासदबाट रेजिग्नेसन दिँदा हुन्थेन भन्ने कुरा, यसलाई के भन्नुहुन्छ?
एउटा गोलकिपरको मात्रै हामीले काम गर्दैछौँ।
ओके,
आठाना पैसा हैन आफ्नो समष्टिमा हेर्नु दिएको छैन, आठाना है। एउटा टेबल र चौकी एउटा सभासद बुढो सुभाष घिसिङको टाइममा, विमल दाजुको टाइममा अपोजिसनलाई यस्तो साइडलाइन गर्दैन हैन। सम्मान, एउटा सभासद भन्ने सम्मान नै छैन,
केही छैन।
अनि त्यसमा बसेर चाहिँ व्यक्तिगत फाइदा के छ, पार्टीको लागि के फाइदा छ? तर हामी किन आजसम्म बसेको भन्दाखेरि एउटा आवाज चाहिँ हुनु पर्यो नि त, यहाँ बिक्री बट्टा गर्दैछ, यहाँ बिग्रिँदैछ, यहाँ भ्रष्टाचार गर्दैछ, यहाँ टिचर नियुक्तिमा यो हुँदैछ, त्यो भन्ने आजको काम हो। तर यसमा पनि जुन चाहिँ सरकार, बंगाल सरकारले यो व्यक्तिलाई हैन एउटा सपोर्ट दिइरहेछ, त्यो अपोजिसनको रोल पनि आजको दिनमा हामीलाई खेल्नु साह्रो परिरहेछ। अब एउटा बाढ होइन, एउटा आपत्ति आयो भने मात्रै जीटीए मिटिङ हुँदैछ। हेर्नुहोस् त, टिस्टामा आपत्ति भयो, त्यहाँदेखि हामीले भने यसको लागि इमर्जेन्सी मिटिङ टिस्टाको कुरा मात्रै। अर्को आपत्ति अस्ति भर्खरको अक्टोबरको 4 तारिक अक्टोबरको, त्यति बेला फेरि एउटा आपत्ति भयो भने मात्रै मिटिङ राख्ने, त्यो पनि त्यसको कुरा मात्रै गर्ने, त्यसमा पनि चिफ जो हुनुहुन्छ 10 मिनट बस्यो सभामा, म प्रोटोकलको लागि चिफ मिनिस्टरलाई भेट्न जानुपर्छ, हेनतेन आफ्नो मान्छेको लथालिङ्गै पन्ना। आज हामीले देख्दैछौँ गाउँघरमा पाउनेले घर पाएको छैन, जसको चाहिँ के भएको छैन उनीहरूले पाउँदैछ, यो सबै। सो मैले के भनेको भन्दाखेरि जीटीए आजको दिनमा 3 महिनामा एउटा मिटिङ, 3 साल 4 महिना भइसक्यो, अझै 16 महिना 18 महिना छ, डिसेम्बर जनवरीमा त 16 महिना मात्रै हुन्छ है। तिनवटा मिटिङ, फाइदा के छ? तर पनि एउटा गोल पोस्टमा गोलकिपर भएन भने छाडा हुन्छ भनेर मात्रै हामीले हाम्रो कर्तव्य निभाउँदैछौँ। तर यो खालि चिफ मिनिस्टरले जीटीए दामी छ, सबै शान्तिमा छ, भरिपूर्ण छ, मान्छे एकदमै खुसी छ भन्ने बयानबाजीले गर्दाखेरि चाहिँ हामी भित्र बसेर चाहिँ होइन यो थोत्रै छ भन्नु चाहिँ पर्यो नि त। चलाउने मान्छे थोत्रै हो कि व्यवस्था थोत्रै हो? तर थोत्रै छ आजको दिनमा।